मेन प्रब्लम आउने भनेको कास्ट प्रब्लम आउने हो।
त्यस्तो भएको तिम्रो?
Guys, I'm still single है, फेरि कोही छ भने है।
सो
डेट लग यार, कहिले काहीँ डेट ल, कफी डेट ल।
बाहिरतिर पनि हुन्छ।
ए, बाहिर नि हुन्छ?
हुन्छ नि।
हो, उहाँ युएसमा।
अब नेपालीहरूको चाहिँ।
ए, नेपालीहरूको चाहिँ, गोरेहरूको त खासै मतलब हुँदैन।
अब के go.
I wouldn't expect him to earn because he's probably living off his dad's money.
यस्तो थियो क्वेसन चाहिँ how much should a guy earn थियो। अनि त्यसपछि तर उसलाई भन्दा चाहिँ तिमी किन कालो भनेर सोध्यो उसले भनेर भने त्यसले रिसाएको।
What's the questions?
Why are you gay?
ए, नेपालमा नै गर्ने हो भने चाहिँ मोर देन 2 लाख।
मतलबै छैन अब त, म बिहे गर्ने पनि होइन, लभ गर्ने पनि होइन।
देखेँ, आधी आधी छ। पहिलाको स्वस्तिका चाहियो हामीलाई, खोइ कहाँ गयो त्यो स्वस्तिका?
होइन।
1,60,000 कमाउँछ महिनाको आफैले।
गलत, गलत जवाब।
सरी, 2,60,000।
अलिकति भ्याएन, अलिकति भ्याएन।
त्यो त ब्याक भयो। आमा, यसलाई बिग्रेको माल डुप्लिकेट माल होइन क्या, बाँदरको हातमा नरिवल भन्छ। खाए ल, मजाले खाए ल,
खाएँ ल।
खाए ल। Thank you. हिजोको ऊ 10%बाट हो यो।
के 10%?
Good morning guys, welcome back to my channel again. अहिले morning
With your favorite person.
ल तँ गुड मर्निङ भन् न, कस्तो favourite person
Good morning. Do you miss me?
5 minute बाँकी रहेछ आफ्टरनुन हुन धन्न।
And I miss you too.
आज
Here is my बोल्नै सकेन छैन। Here is my आवी of the day.
यसले यो टोपी उल्टो लाउँदा चाहिँ कस्तो के भन्ने पाखे देखिरहेको थियो अनि उल्टो पार्दियो अनि ठिकै देखाएको।
कति क्युट देखेको छु म।
ल ल।
I love you all.
ल गाइस, त्यही हो, जुत्ता हाल्दै बिहानदेखि कति एक दुई तिनवटा ग्लास भ्याइसके गर्दाखेरि खाना झन्डै 12 बज्यो। अब बिहान खाना त खाएको थियो, कफी स्यान्डविचहरू।
11 बज्न आयो।
12 बज्न 5 मिनट बाँकी छ।
11 हौ।
ए, 11, 11, 11 गाइस, 10 बजेर 55 मिनट गएको रहेछ। म चाहिँ 12 बज्न लाग्यो कि भन्ने थाहा होइन रहेछ। ठिकै छ, कहिलेकाहीँ हुन्छ त्यस्तो। हिजो बिहान अब झुकेर चाँडै आयो होइन, त्यस्तो त्यस्तो भएर हुन्छ। जिन्दगी यस्तै छ, अलिकति दिमाग व्यस्त छ।
ठिक छ, व्यस्त हुनु ठिक हो।
त्यही कारणले यस्तै हो गाइज। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा guys, welcome back
to my channel.
To my channel. आजको दिन के हुन्छ, कस्तो हुन्छ, हेर्दै गर्नु होला गाइज। धन्यवाद।
Stay tuned.
So रज्जुको चाहिँ बिहे भएको छैन होइन? बिहे कहिले गर्ने भनेर चाहिँ हामीले कुरा गरिसक्यो, कुन टाइममा गर्दा ठिक भन्दा होइन। आजको क्वेसन चाहिँ तिमीलाई के लाग्छ, एउटा केटाले कति कमाउनुपर्छ तिमीलाई डेट गर्नलाई भनौँ न ल, बिहे पनि गएन।
म त्यस्तो यस्तो हो, म त्यस्तो डिमान्डिङ छैन ल, ए तिमी यति कमायो भने म तिमीलाई बल्ल डेट गर्छु भन्ने छैन।
लाइक होइन, like on average जति कति जति अर्न गरोस् जस्तो टाइपको।
So, I no, no. It's basic, किनभने अब त्यस्तो फेरि यस्तो।
यो क्वेसनको प्रपर एन्सर ठ्याप्पै भन्ने एकजना स्वस्तिका एकजना बाहेक अरू कोही नै नहोला होइन, अरू सब होइन, यिनीहरू त अब काम गर्ने कमाउने डिप्लोमेटिक हुन्छ धेरै जस्तो एन्सर पक्कै पनि।
पऱ्यो होइन, सो पहिल्यैदेखि यो काम गरेर, आफै काम गरेर कमाइरहेको भएर चाहिँ ए मलाई यसले यस्तो गरिदियोस् भन्ने एक्सपेक्टेसन चाहिँ राखिरहेको छैन कि।
जस आफ्नो काम गरेर आफ्नो कमाएर तर होइन, अब कामै नगर्ने पनि त हुँदैन होला नि त, कमाउँदै नकमाउने।
किनभने अब हो, त्यस्तो कामै नगर्ने पनि त त्यस्तो त अलिकति
त्यो हिसाबले चाहिँ कतिसम्म चाहिँ कमाउने काम गरोस्, के काम गरोस् जस्तो।
फिगरमा त भन्न मिल्दैन, but then more than money personality र क्यारेक्टर म्याटर गर्छ है कि होइन। अब त्यो म्याटर गरिसकेपछि जोसँग पर्सनालिटी र क्यारेक्टर हुन्छ, त्यसले डिसेन्ट अमाउन्ट कमाउँछ कि। डिसेन्ट भनेपछि like
What's a decent amount for you?
How can I say, ल पैसा भन्ने कुरा जति कमाए पनि पुग्दैन कि। How much you earn, तिमीसँग जति नै ल करोडै छ भने पनि त्यो करोडलाई 2 करोड कसरी बनाउने, 3 करोड कसरी बनाउने भन्ने मान्छे स्वभाव हो नि त। सो एक छाक खान पाओस्, लाउनु पाओस्, कहिलेकाहीँ घुम्न जान पाओस्, रमाइलो गर्न पाओस्, रमाइलो गर्न पाओस् कि जिन्दगी पिसफुल पनि हुँदैन, ह्याप्पी पनि हुँदैन, but then let's live, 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 live क्या, त्यस्तो हो।
Don't just survive, live.
Not just survive, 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 जहिले पनि सर्भाइभ गरेर बस्न सकिन्छ, सकिँदैन नि त। You also want to live, no?
तर लिभ गर्नलाई, सर्भाइभ मात्र नगर्नलाई त नि राम्रै अमाउन्ट कमाउनु पऱ्यो।
राम्रै भनेर पर्दैन अब, होइन, राम्रै पर्दैन नि लिभ गर्नलाई। म त्यस्तो खतरा कमाउने मान्छे होइन, तर I'm living.
कमाउँछ है गाइस, रज्जुले कमाउँछ, रज्जुले कमाउँछ।
होइन, त्यस्तो खतरा कमाउँदैन, तर I'm living के, होइन? 20,000 30,000मा पनि अब कसरी आफूले लिभिङ गर्न सिकिरहेको छ भन्ने म्याटर गर्छ। That's what it is. So guys, I'm still single है, फेरि कोही छ भने है।
भनेपछि पर्सनालिटी, क्यारेक्टर भए पुग्यो।
Personality, character, decent amount. Decent भनेको अब फिगरमा नजाऊँ भन्नु खोजेको होइन। ल, एउटा चिया खानलाई होइन, अफकोर्स, अब चिया खानलाई पनि पैसा छैन भन्यो भने त के गर्ने यार साथी?
रेन्ज अब जस आफ्नो खर्च आफूले टार्न सकोस्।
मलाई फेरि चिया मनपर्छ है फेरि।
चिया पसलवाला हुन्छ, क्यारेक्टर र ऊ भएको होला। चिया पसल खुवाउँछ त, चिया पसलले।
Why not? आजकल चिया पसलले यति कमाउँछ, बबाल कमाउँछ नि। म फेरि चिया पनि खत्रै बनाउँछु, म पनि सँगै काम गरौँला बरु चिया बेचेर।
ल है, ल है, कोही राम्रै चिया पसलवाला अनि डिसेन्ट क्यारेक्टर र एन्ड डिसेन्ट अमाउन्ट, अनि त्यसपछि राम्रो क्यारेक्टर र personality छ भने रज्जु अझै नै सिङ्गल छ।
Figure, personality and character.
बरु चियासँगै बनाउनुहोस्, ट्रेनिङसँगै गर्नलाई होइन, ट्रेनर पनि भइहाल्यो। ल ल ल ल, कोही छ भने गाइस कमेन्ट।
ल है, ल है, कोही छ है त साथीहरू, कोही छ भने है त कमेन्ट।
ल, अमाउन्ट डिसेन्ट हुनु पऱ्यो, डिसेन्ट अमाउन्ट। अब फिक्स छैन, फिगर केही नहाल्ने, ट्याक्कै यतिदेखि यति रेन्जहरू केही नहाल्ने।
न पर्दैन, पर्दैन, डिसेन्ट अमाउन्ट।
ल, डिसेन्ट अमाउन्ट छ भने ल ल guys, Rajju is single, if you want to mingle comment below. अनि ल उसले आफै चुज गरेर अनि अब आफै कुरा गरौँ, तिमी कमेन्ट चाहिँ हेर नि त।
म कमेन्ट पढ्न चाहिँ आउँछ है साथीहरू, कसले कमेन्ट गरेछ भनेर कमेन्ट चाहिँ पढ्न आउँछु म।
ल कोही केटा छ भने ल गाइस, ल ल ठिकै छ, डिसेन्ट अमाउन्ट अनि त्यसपछि personality and character, height.
personality and character होइन, त्यस्तो म्याटर गर्दैन, बट then मभन्दा अलिकति ठुलो होस् न, होइन?
हाइट अलिक कम छ भने कम्प्लेन, तेरो हाइट कति छ? कम्प्लेन खाँदै गर्नुहोस्।
5'2"
5'2 भन्दा अग्लो त भइहाल्छ नि।
होस्,
होस् नभए नि त्यस्तो ऊ चाहिँ होइन।
म त्यस्तो डिमान्डिङ छैन है साथीहरू फेरि, तर होस् होस्।
ऊ सप्लायर हो गाइज, ऊ हाम्रो जिमको आमा, त्यहाँ पाउरोटी अन्डा सबै ल्याएर राखिदिने, बनाइदिने, मदर टेरेसा।
स्या होइन, लिन्छु म सबसँग लिन्छु। उनीहरूले 20-20% दिन्छ मलाई। छविले 10% युट्युबबाट आएको मलाई दिए जस्तै सबसँग 20-20% लियो भने त मैले खर्च गरेँ भन्दा बेसी कमाउँछु नि त, सबसँग 20-20% लियो भने होइन।
10% होइन गाइज। ठिकै छ, राम्रै छ, कमाइ गर्दैछ, मेहनतीले छ ऊ। गुवा गोरिल्ला ज्यान पनि हेर्नुहोस्, बाइसेप फ्लेक्स गर्दै त। ट्र्याप्स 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 झन् खतरा छ यसको।
ट्र्यास छैन कि क्या?
ट्राइसेप हो त्यो, त्यो त ब्याक भयो। आमा, ट्र्याप्स भने यसरी के, यसरी मोस्ट मस्कुलर पोज
ओ म त्यस्तो आउँदैन नि त।
यस्तो हो। अँ ल है गाइस, यदि पर्सनालिटी क्यारेक्टर अलिक बलियो पनि हुनु छ, चाहिँ पिट्दैन कि अनि पिट्दैन, तर एकदम ज्ञानी छ भने गाइस कमेन्ट बिलो।
टाइप पिट्दैन पिट्दैन,
रजुले कमेन्ट पढ्छ अरे यो भिडियोको, अनि रिस्पोन्ड गर्छ गाइस।
पढ्छु म, सबको कमेन्ट पढ्छु म।
केटी भयो नि हुन्छ कि हुँदैन?
त्यो हुँदैन, I'm straight,
हुँदैन, केटै हुनु पर्ने। okay, straight छ। अहिलेको लागि त्यति नै।
I'm straight.
ल ल ल ल ल, केही छ भने पछि थपौँला, केही क्वेसनहरू छ भने नि गाइस क्वेसन कमेन्ट गर्नुहोस्, पछि सोधौँ ल।
ल ओ very much
Raju is single, why is Raju single?
Busy भयो यार साथीहरू, यार बिजी भयो एकदमै, काम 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 भयो। अब त्यो काम भइसकेपछि दायाँ बायाँ नहुने रहेछ।
एकछिन माइक समात्नु, मेरो घाँटी दुखेको।
काम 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 भइसकेपछि तिमीले हिजो क्लास छैन भनेर बिर्से जस्तो त्यस्तो हुने रहेछ कि।
अँ गाइस, दिन दिनै कि अब कहिले के कहिले के, दिमागै कहाँ हुन्छ कहाँ हुन्छ।
हो, त्यो धेरै त्यो काममा इन्भल्भ भयो कि, इन्भल्भमेन्ट हुन्छ नि, खालि एक्सर्साइज गऱ्यो है, काम गऱ्यो, एक्सर्साइज गऱ्यो, that's all भइरहेछ त्यो।
ठिकै हो, त्यो बिजी ठिकै छ, त्यही कारणले सिङ्गल छ। हजुरहरूमध्ये कोही चाय पसलवाला हुनुहुन्छ भने डिसेन्ट अमाउन्ट।
चाय पसल पनि चाहिँदैन यो साथी। जस्ट किडिङ है त। कमेन्ट पढ्छु म सबैजनाको, सबैको Comment below.
ल गाइस कमेन्ट बिलो। ल यसको 10% पक्का तँलाई जति आयो नि। ल ल, आजको मेन कन्टेन्ट, मेन थम्बनेल टक्क, रज्जु किन सिङ्गल छ?
ल आधै 10% आयो है फेरि डिल। ओके ल, why Raju is single?
ल, why is Raju single?
ल ल होइन, फेरि कमेन्ट पनि गर, why Raju, why you guys think Raju is single भनेर कमेन्ट पनि गर है।
ल ल, बिजी हो भनेर भन्छ कि कस्तो? Why is single?
Busy पनि भयो तर मान्छेहरूको पर्सेप्सन हुन्छ नि, ए बिजी हुँदैमा सिङ्गल हुन्छ भन्ने कोही छ भने पनि कमेन्ट गर। सबलाई फिल्टर गरेर ल टाइम पनि दिन्छु फेरि।
ल ल, भोट आउट गरेर अब सो नै राख्ने कि क्या हो? त्यो के एउटा के सो थियो त त्यो मलाइकावाला,
ए गएँ, थाहा छैन,
त्यो सो के सेलेक्ट गर्नेवाला, बोयफ्रेन्ड खोज्नेवाला थियो त,
छ्या, थाहा छैन, अरू
मेरी खयालो कि मल्लिका कि के भन्नेवाला थियो त, त्यस्तै सो गर्नु पर्ला हामी भने के छ विचार?
थाहा छैन यस्तो त। मेरी खयालोका मालिक, मालिक हो, मल्लिकालाई खोज्ने हो भने त मालिक, अब मैले त अब मेरो सरलाई मलाई थाहा छैन।
रज्जु रज्जु मलिक त्यो थियो नि त। होइन, ऊ जमानामा थियो, घर टिभी हुने जमानामा हेरेर बस्थ्यो अरूले।
ए
अनि ऊ जमानामा
म त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू।
केही छैन, केही छैन। ल गाइस, रजु सिङ्गलै छ। किन सिङ्गल छ भन्दा बिजी छ। हजुरहरू यसो टाइम मिलाएर यसो हल्का त्यो
डेट लग यार, कहिले काहीँ डेट ल, कफी डेट ल,
अलिक व्यस्त चाहिँ व्यस्तै हुन्छ हो, होइन?
कफी डेट लगाउँ न, कफी डेट ल ल, को कोले कफी डेट लग्ने ल मलाई।
ल ल ल गाइस, कमेन्ट कमेन्ट, ल को कोले लाने हो?
I am open for that coffee डेटको लागि।
ल कमेन्ट, अनि जस्ट कमेन्ट गर्नुहोस्, अनि उसले रेस्पोन्ड गर्छ, अनि टक्क टक्क कुरा गर्नुहोस्। त्यो तपाईँहरूको है। म त्यसमा केही प्रब्लम सब्लम आयो भने म I am not जिम्मेवार।
म जिम्मेवार हुने छैन क्या।
धन्यवाद। अँ अँ फेरि अर्कै मोड लिँदैन भने के गर्ने? सावधान रहे, सतर्क रहे। बच्चा होइन, ठुलो मान्छे, ठिकै छ ल।
चडा।
स्वस्तिका, के छ तिम्रो हालखबर?
ठिक छ।
ठिक छ? आज ठिक छ?
हुनै पऱ्यो नि, के भएको र मलाई?
एकदम एनर्जी लेस होइन, एकदम low energy, low frequency vibe.
त्यो त वेदरले गर्दा हो नि।
केले गरेर होइन, ब्रेकअपले गर्छ हामीलाई त्यस्तो लाग्छ है।
वेदर, त्यो वेदर हेर्न, त्यो बत्ती गयो।
केही छैन, त्यो केही छैन क्या, टपिक त हो क्या अहिले। अनि यसो एउटा प्रश्न सोध्नु थियो तँलाई, अब प्याचअप गर्ने हो नि त? ए बत्ती निभ्यो त, कसरी निभ्यो?
चार्ज सक्यो होला।
हो, चार्ज सिधै ल्याएछ बत्तीको।
मलाई चाहिँदै चाहिँदैन कि यो बत्ती हो।
मलाई चाहिन्छ नि त। मैले भर्खर के सोधेको थिएँ भन्दाखेरि अब फेरि बोयफ्रेन्ड बनाउने हो नि त, नबनाउने? ल, अनि क्वेसनै रमाइलो हुँदैन त्यस्तो हो भने त।
किन अनि बनाउनु चाहिँ किन त नि?
त्यो पनि हो, तेरो मर्जी त्यो चाहिँ होइन। ठिकै छ त, डेटिङ गरेँ नगरे नि होइन। तँलाई चाहिँ के लाग्छ, एउटा केटा मान्छेले लाइक कति जति कमाउनुपर्छ तँलाई डेट गर्नलाई अथवा इन जेनेरल चाहिँ?
त्यस्तो त हुँदैन जस्तो लाग्छ। अब ठ्याक्क भन्ने त हुँदैन, किनकि अहिलेको जेनेरेसनमा केटीहरू पनि एकदम इन्डिपेन्डेन्ट हुनुहुन्छ। त्यही भएर त्यो रिजनले गर्दाखेरि चाहिँ केटाहरूले यति नै कमाउनु पर्छ भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ, किनकि केटीहरूले नै कमाउन सक्छ, गर्न सक्छ।
यसको आवाजमा एनर्जी नै छैन क्या।
होता है कभी कभी ऐसा जिंदगी में तुम्हारा लाइट चला गया।
क्या करूँ हाय, बहुत कुछ होता है। भनेपछि तिम्रो पनि रेन्ज चाहिँ छैन, लाइक कमाउनु त कमाउने खालकै हुनुपर्छ होला नि त, केही नगर्ने त हुनु हुँदैन होला नि त। सर्टेन अमाउन्ट के छ, कति जति छ तिम्रो हिसाबमा?
जति कमायो नि मलाई मतलबै छैन। अब त म बिहे गर्ने पनि होइन, लभ गर्ने पनि होइन।
ए देखेँ, आधी आधी कुराहरू छ। अस्तिसम्म चाहिँ 23-24को उमेरमा
अब चेन्ज हुन्छ नि त मान्छेको, एक घन्टामा कुरा चेन्ज हुन्छ भने अब मेरो त भर्खर कति एक दुई दिनको त हो नि।
ठिक छ। यहाँ तनाव भइरहेको छ उसको, यहाँ गाह्रो छ उसलाई।
मान्छेहरूको कस्तो कुराहरू चेन्ज हुन्छ 24 आवर्समै।
भनेपछि बिहे नगर्ने भयो तिमी?
त्यो चिप्ल्या चिप्ले खाँदो।
ठिकै छ नि त, ठिक्क हाइटमा आउँछ। भनेपछि स्वस्तिका नै
अब म बिहे पनि नगर्ने, लभ पनि नगर्ने, के पनि नगर्ने,
नत्र यहाँ कोही छ भने कमेन्ट गर्नु भनिदिन्थेँ म। नगर्ने, जे जति नै कमाउने भयो नि
नगर्ने। अब चिलमा बस्ने।
त्यो चाहिँ के मतलब भएन। पर्सनालिटी, क्यारेक्टर स्यारेक्टर केटै चाहिएन। ल गाइस,
अब लभ पनि नपर्ने हो क्या, किन पर्ने र?
त्यो पनि चेन्ज हुँदा त हुन्छ होइन केही टाइममा, टाइम अनुसार। तर हेरौँ, अहिलेलाई चाहिँ न अब क्यान्सल र सबै। अब पैसा जे जति कमाइ नि मतलब छैन होइन, त्यो यति कमाउनु पर्छ भन्ने पनि छैन तिमीलाई। आजकल स्वस्तिका एकदम एनर्जीलेस भएको छ, त्यसैले गाइस भ्लगमा पनि देखा पर्न अलिकति गाह्रो भएको छ। धन्यवाद। स्वस्तिकाको लागि प्रे गरिदिनुहोस्। धन्यवाद।
भन्ने पनि जे पनि भन्ने के।
गाह्रै छ,
तेरो चाहिँ कहिले लभ पर्छ? म त लभ नपर भन्छु है, नगर लभ, लभ भने कहिले गर्नुहुन्न होइन, गर्नुपर्छ तर अब सबै कुरा हेरेर मिलेर फर्स्टमै हेरेर गर्नुपर्ने रहेछ कि पछि गएर चाहिँ केही कुरामा मिस्टेक हुँदाखेरि चाहिँ मिस्टेक अब एज इन तेरो अब मेन प्रब्लम आउने भनेको कास्ट प्रब्लम आउने हो।
मेरो पनि ठेकान छैन गाइस। गाह्रै पर्छ। त्यस्तो भएको तिम्रो
अब होइन भन्न खोजेको नि, अब सबभन्दा अब हुन्छ नि सबभन्दा प्रब्लम आउने भनेको त्यही त हो नि। त्यो बाहेक त अरू के नै प्रब्लम हुन्छ र, त्यसो त हो नि।
प्रब्लम त अरू नै होला नि, अनेक कुरा होला होइन। ल ठिकै छ। अब यसो
होइन तर तेरो लभ परेपछि ब्रेकअपहरू हुने अब होला, कोही कोहीको अब नर्मल होला, तर अब एउटा एज हुन्छ क्या अब, किनकि म त अब अलरेडी 24 भइसकेँ नि त अब।
कस्तो स्याड भएर मलाई कि।
होइन, अब बाई 26, 27मा त अब बिहे गर्नै पर्छ नि त, 2 वर्ष 3 वर्ष हुन्छ। अनि यो समयमा चाहिँ नयाँ नयाँ मान्छे एक्सप्लोर गर्न झ्याउ लाग्ने रहेछ कि। म चाहिँ एकदम त्यो खोइ पहिलादेखि एकदम त्यो मेच्योर टाइपको, अलिकति सोच पनि अलिकति फरक भएको भएर होला, मलाई चाहिँ अहिले त्यस्तो लागिरहेछ। त्यही हो हुन त।
गाह्रै छ, टपिक कहाँ से कहाँ पहुँच गया। तर गाइज, सुझाव चाहिँ लभ नपार्नु भन्ने छ अहिले उसको।
होइन, लभ गर्नुपर्छ, नगर्ने पनि होइन, इन्ट्रेस्टिङ हुन्छ होइन। अनि त्यसले एउटा केही समयको लागि नभनौँ, तर अब लाइफ, कसैको लाइफ पनि चेन्ज हुन्छ, कसैको अब सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन, सबैको नराम्रो हुन्छ भन्ने पनि हुँदैन। कतिजनाको त सक्सेस भएर बिहे भएर बच्चा पनि भइसकेको हुन्छ, सबै राम्रो हुन्छ, तर अब सबैको केसमा त्यो नहोला। त्यही भएर अब तँलाई पनि लभ गर्नु छ भने अब फर्स्टदेखि नै अब हेरेर आफ्नो फ्यामिलीको अगेन्स्ट अब नगइकन, किनकि अब तँलाई त थाहा हुन्छ नि त, केटा मान्छे भइसकेपछि फ्यामिलीले कस्तो के चाहेको छ भनेर सबै थाहा हुन्छ नि त। अनि त्यही भएर त्यो हेरेर चाहिँ अब
ब्रेकअपको कारण बुझिँदैछ जस्तो अलिअलि, तर ठिकै छ, ठिकै छ।
त्यो कास्टै हो।
मेरो क्लास छ अहिले। हो, ल गाइज, क्लास भ्याएर म फेरि एकचोटि अलिकति कुरा गर्न आउँछु। अलिक स्याड नभइदिनु ल, अलिकति इनर्जी जोस जागर। पहिलाको स्वस्तिका चाहियो हामीलाई। खोइ कहाँ गयो त्यो स्वस्तिका?
होइन, वेदर पनि त्यस्तो छ नि त अहिले, त्यही भएर।
के भयो तिमीलाई? त्यस्तो वेदर केही छैन गाइज,
वेदर हेर्न कस्तो ऊ छ नि, हप्प गर्मीवाला।
टन्टला पुरो घाम छ, अलि हप्प गर्मी चाहिँ छ, तर ठिकै छ।
त्यो निन्द्रा पनि नपुगे भएर त्यस्तो।
अनि निन्द्रै लागेन होला नि त बिचरालाई, कास्ट प्रब्लमले गर्दा, कास्ट प्रब्लमले गर्दा अलिकति निन्द्रा लागेन होला नि त।
निन्द्रा कहाँ, निन्द्रा के लाग्यो? That's not a thing. तर सजेसन पो दिएको त तँलाई, किनकि अब तिमीहरू त अब मोस्टली अब अलिकति टिपिकल टाइपको नेवारहरू हो नि त तिमीहरू त, त्यही भएर नेवारमा नि फरक पर्न सक्छ नि त।
होइन, ठिक छ, ठिक छ, होइन त्यो ठिकै हो, नरिसाउनु
त्यो त त्यो सबै कुरा सबैलाई हुन चाहिँ हुन्छ होइन, तर स्टिल मेरो भनाइको, मेरो होइन, मेरो भन्नु हुन्छ नि, के भन्छ, मेरो भनाइ चाहिँ कस्तो भयो भने अहिलेको जेनेरेसनमा नि कस्तो कास्ट प्रब्लम हुने भन्न खोजे, अब मान्छेहरूले त्यस्तो म्याटर गर्ने रहेछ क्या।
निष्कर्ष चाहिँ भनाइ चाहिँ गाह्रै छ गाइस, गाह्रै छ। ल ठिकै छ, हामी क्लास भ्याएर फेरि यो टपिकमा अलिअलि कुरा गर्न आउँछौँ सायद यदि मुड गऱ्यो भने। धन्यवाद। तपाईँलाई के लाग्छ, कास्ट प्रब्लम अझै नि एक्जिस्ट गर्छ?
अफकोर्स गर्छ नि, बाहिरतिर पनि हुन्छ, हुन्छ नि।
यस, नेपालमा हेर्दा बाहिरतिर त हुँदैन होला। ए बाहिर नि हुन्छ? हो, उहाँ युएसमा।
अब नेपालीहरूको चाहिँ
ए नेपालीहरूको चाहिँ, गोरेहरूको त खासै मतलब हुँदैन।
अब कि गोरे काले त्यस्तो भनेर चाहिँ हुन्छ होइन, तर त्यस्तो खासै मतलब गर्दैन उनीहरूले।
रेसको चाहिँ हुन्छ, तर कास्टको चाहिँ मतलब हुँदैन।
हुँदैन। तर नेपालीहरूको त बाहिर पनि त्यस्तै हो, जहाँ गए पनि त्यही हो,
गाह्रै छ, त्यस्तो नि रहेछ, छ रहेछ। अब नभोगेसम्म थाहा हुँदैन, बिचरा भोगेर आएर स्याहार्छ जस्तो। त्यस्तो बाहिर नि नेपालीहरू भन्छ हुँदो रहेछ, विदेशीहरूको चाहिँ
हुँदैन त्यस्तो। उनीहरू रेस प्रब्लम चाहिँ हुन्छ, यो र त्यो यस्तो यस्तो भन्ने चाहिँ हुन्छ।
मिलाएर बुझ्नुहोस् गाइज। ठिकै छ, अब हामी क्लास भ्याएर आउँछौँ यही टपिकमा। धन्यवाद। हजुर सिङ्गल है?
क्यामेरा त पुछ्न यार।
अहिलेलाई हो,
अहिलेलाई हो, अहिले जे भयो नि जसो भयो नि होइन,
अहिले चाहिँ हो भन्नु खोजेँ।
अहिले चाहिँ उहाँ नि सिङ्गलै हुनुहुन्छ गाइज। हजुरलाई के लाग्छ, तपाईँले डेट गर्नलाई अथवा नर्मल केसमा पनि केटा मान्छेले कति कमाउनुपर्छ?
कस्तो माटो सिङ्गल हो, चारजना छोरा छोरी छ।
मलाई त डेट पनि गर्न मन छैन, एक्सपेक्टेसन पनि छैन, बिहे पनि गर्न मन छैन।
इन्डिपेन्डेन्ट वुमेनले कस्तो क्वेसन सोध्छ यार तिमी यार। 1,60,000 कमाउँछ महिनाको आफैले।
गलत गलत जवाब।
सरी, 2,60,000।
अलिकति भ्याएन, अलिकति भ्याएन।
हायर अर लोवर क्या?
लो लो, एकदमै लो।
त्यस्तो केही एक्सपेक्टेसन जस्तो केही छैन, हिसाब पनि छ। आजकल त्यस्तो हिसाब कसैले राख्दैन, किनभने यहाँ अब नर्मली यहाँ चाहिँ धेरै जस्तो कमाउने केटीहरू नै छन्, त्यही भएर यो क्वेसन यहाँनिर टक्क प्रपर एन्सर आउने क्वेसन चाहिँ होइन जहाँसम्म मलाई।
केटा राम्रो हुनु पर्यो।
मै पालिदिन्छु है क्या।
पालिदिन्छु। राम्रो हुनु पर्यो, माया गर्ने हुनु पर्यो, इमोसनल इन्टेलिजेन्ट हुनु पर्यो, त्यही हो जुन चाहिँ अहिले कमी छ।
अनि म त छैन त्यस्तो, म त छैन त्यस्तो, म पनि छैन, म पनि कमी होला त्यस्तो।
थाहा छैन यार।
तिमीलाई के लाग्छ?
के What's the questions?
Why are you gay?
What is the question? Ask me the question.
तिमीलाई के लाग्छ? तिमी त अब होइन टक्क बिहे भइसक्यो मान्छे हो, तिमीलाई के लाग्छ एउटा केटा मान्छेले होइन आफ्नो जिन्दगी राम्ररी बिताउनलाई कति जति कमाउनु पर्छ होला अहिले इन जेनरल? यो क्वेसन अब प्रपर एन्सर चाहिँ केटाहरूबाट आउँछ जस्तो केटाहरू।
यस्तो नर्मल्ली अब if you want to live a high class life.
होइन, नर्मल्ली अब ऊ आफै इन्डिपेन्डेन्टली बसेर होइन आफ्नो वाइफसँग टक्क बिताइरहेछ लाइफ, त्यो अनुसार तिम्रो हिसाबले चाहिँ कति कमाउनु पर्छ होला?
ए, नेपालमा नै गर्ने हो भने चाहिँ मोर देन 2 लाख। नेपालमा नै बसेर गर्ने हो भने चाहिँ मोर देन 2 लाख, एउटा अलिकति एभरेज जेनरल लाइफ बाँच्नलाई फेरि। तर होइन खत्रै लाइफ बाँच्ने भने चाहिँ you have to make minimum 6 lakhs a month.
अहिले त अहिलेको जेनेरेसनमा के छ, केटीले चाहिँ धेरै कमाउनु पर्छ नि, थाहा छ?
थाहा छैन।
अहिलेको जेनेरेसनमा केटाकेटी doesn't matter, you have to make money. If you are gay, you have to make money. If you are man, make money. If you are woman, make money. That's the thing.
यहाँले त मेरो च्यानल ब्यान गरिदिन्छ यसरी डिबेट गरेर, हुँदैन यो, भएन। यहाँ एकदम गलत ठाउँमा आएँ म। आज चाहिँ गाइज बिहानदेखि बिजनेसै भएको छैन, अझै नै भएको छैन, सामान चाहिँ आएको छ, बेच्न अझै बाँकी छ। टक्क सप्लिमेन्ट्स बिजनेस, तर आज बिजनेसै भएन त गाइज, केही नै बिहानै देखायो त। सो गाइज टक्क वर्कआउट गरौँ भनेर तयार भएर बसेको, बिचरा ठ्याक्क इन्ट्री हान्न साथ भोक लाग्यो भन्दा इन्ट्री हान्यो होइन, अनि साइडको क्याफेमा आएँ, अनि फुल प्लेट मगाएर हाफ हाफ गर्ने सोचेको, उसले त फेरि फुल प्लेटै दुइटा मगाएछ। खाएँ ल।
Thank you दाइ।
Thank you, thank you. तिमी पनि भन त।
खाएँ ल।
अझ मजाले मजाले नलजाइकन।
दाइ भन। खाएँ ल।
मजाले खाएँ ल।
खाएँ ल।
एउटा कुरा चाहिँ मिसिङ हो नि त।
के चाहिँ?
गाइज भनेर त गाइज नै आएन नि त काहीँ पनि। भ्लगहरूमा त गाइज आउनु
गाइज खाएँ ल।
गाइज खाएँ ल।
ल ल खाऊ। अप्ठ्यारो रहेछ बिचरालाई। खाएँ ल।
अरे
त्यो पनि क्लोजअप बाइट दिउँ न एउटा।
टाढै भयो, ठिक छ यार। It's very healthy diet है। तपाईँहरू पनि क्याफे विनायक आएर खाइदिनु होला भन्ने रिक्वेस्ट गर्छु।
वाह भनेको खै।
वाउ।
कस्तो मिठो है। धेरै नै अप्ठ्यारो भयो जस्तो, अहिले यहाँ रोकौँ होइन, खाएर खाएपछि आउँछ हामी। अब छुट्याउनै नहुने मान्छे होइन, प्रपर जेन्जी होइन, सेल्फ डिक्लेयर्ड ब्याडीलाई पनि सोधौँ न होइन यो क्वेसन आजको।
Declared baddie नि।
आजको क्वेसन चाहिँ के थियो भने, तिमी सिङ्गल है? So like how much should एउटा केटाले तिमीलाई डेट गर्नलाई अथवा नर्मल्ली पनि कति कमाउनु पर्छ जस्तो लाग्छ?
It depends on the age. If he's the same age as me right now, I wouldn't expect him to earn because he's probably living off his dad's money.
कति वर्ष भयो?
19, 20। अनि त्यसपछि अब हल्का म ओल्ड भएपछि मैले डेट गर्न थालेँ होइन, 22, 23, अहिले चाहिँ 25। त्यति बेलासम्म if I would have a boyfriend, मलाई यति नै कमाउनुपर्छ भन्ने त्यो लिमिट नै चाहिँ छैन, but he needs to be like stable and career wise on a good track.
How much in a scale?
अब म पैसा देखेर त्यस्तो बिक्नेवाला वेमा भयो नि त हजुरले। आफ्नो लिभिङ लाइफस्टाइल सब कम्प्लिट गर्न, अर्न गर्न सकोस्।
Stable, आफूमै चाहिँ स्टेबल।
आफूमा स्टेबल होस् मिनिमम लेभलमा।
मिनिमम लेभलमा।
या।
आफ्टर लाइक 23, 24 को एज हुँदाखेरि तिमीले डेटिङ गर्न थालेपछि?
अहिले I'm not expecting, but like at that age he rather be successful.
At 23, 24?
No, I mean like on a good track to success. Like राम्रो स्टेबल।
सर्टेन फिगर नै चाहिँ छैन। तेरे को क्या लगता है, लड़का हो के कितना कमाना चाहिए तेरे को?
फर इक्जाम्पल होइन।
लड्का हो के आफै सस्टेन हुनेसम्म।
मात्रै?
अँ होइन, डिपेन्ड्स कति कति वर्षको उमेरमा कि लाइफ टाइममै।
अब डेट नै गर्ने भने चाहिँ आफू सस्टेन हुनु मात्र भएन है, हल्का एक्स्ट्रा गरेर प्लानिङ डेट्सहरू पनि हुनु पऱ्यो, but like you need to be capable के। For example, look at that pilot Dai who comes to the gym. He's 25 and he's on such a good track.
विक्रान्तको कुरा गरे गाइस।
Yes.
विक्रान्तले चिन्छ हाम्रो भ्युवरहरूले।
म पनि चिन्छु। यही होइसिन् दादी होइसिन् थियो, त्यही देखेर भन्यो।
त्यही हो।
ल, म लुगा फेर्न गएँ।
त्यो त भन्नु पर्थेन हौ। तिमी किन यस्तो कालो छौ?
Because I'm born this way. What do you mean? You what What is race?
उसले सोधे।
What kind of race?
उसको क्वेसन हो समय त किन त्यस्तो क्वेसन सोधेको? रिसायो चाहिँ र त्यो रिसायो चाहिँ तिम्रो क्वेसन सुनेर।
मलाई जे क्वेसन सोधायो, मैले त्यसको रिभर्समा सोधेँ।
किन गोरो कालो भएको भन्ने क्वेसन?
क्वेसन चाहिँ के हो?
क्वेसन चाहिँ त्यही थियो होइन।
क्वेसन चाहिँ के थियो?
क्वेसन
के थियो भने?
अनि मैले किन गाली
यस्तो थियो क्वेसन चाहिँ how much should a guy earn थियो। अनि त्यसपछि तर उसलाई भन्दा चाहिँ तिमी किन कालो भनेर सोध्यो उसले भनेर भने त्यसले रिसाएको।
मान्छे मेरो नाम लगाइदिएर।
माइक यहाँ छ। क्या क्यामराम्यान बनेको अरे?
मामु मामु। यहाँ भर्खर प्लान्ट पड्काउनु भयो यार।
भर्खर वार हुँदैछ गाइज। अब मेरो क्लास हुन लागिरहेको छ। धन्यवाद। बिहान आएको बिजनेस चाहिँ मेरो भन्दा नै सरजीको हो कमाइ होइन। यसो अब सबैले गरोस् भनेर यसो होइन, अब बेच्नु सक्छ भने बेचोस् न, ठिकै छ। कमाउनु
For the genuine supplement, DM us.
आज मेरो त खासै केही बिक्री भएको छैन, ठिकै छ। आफ्नैमा त फाइदा नै कति गर्ने, मिलेर गर्नुपर्छ काम भने। झन् गिफ्ट भनेर दिएको यार यो मान्छेलाई मैले हिजोदेखि चलाएर हेडब्यान्ड केही भएको थिएन होइन। अब अनि
यार लिजिट यसरी समात भयो एकछिन, यो यसरी होइन, यसरी समातेँ, यसरी लाएँ, पहिला चिरिक चिरिक गऱ्यो, अनि त्यसपछि यसो गर्नु खोज्दा पट्याक्क भयो। अनि हल्का हेयरलाइन क्र्याक आउँदाखेरि नै होइन, अलिकति इन्जिनियरिङ ज्ञान सोधिदिउँ होइन, हल्का यो के भन्छ यसलाई, हेयरलाइन क्र्याक आउने बित्तिकै यहाँनिर राखिदिन्छु भने बाटोमा ल्याउँदा ल्याउँदै भाँच्यो। अब के गर्नु त अनि?
अब यो मेरो गल्ती हो त, यो डुप्लिकेट माल हो त। अब ओरिजिनल डुप्लिकेट त के भन्ने, सस्तै माल हो, रस्तेको माल सस्तैमै।
होइन,
तर यसलाई डुप्लिकेट माल भन्दैन होइन हौ, 100 रुपियाँ।
100 रुपियाँ भयो त तपाईँलाई ठग्यो सर।
हुँदैन नि, हुन्छ मैले तिर नि होइन, तर त्यो जस्तै छ। यसलाई बिग्रेको माल डुप्लिकेट माल होइन क्या, बाँदरको हातमा नरिवल भन्छ।
आधी आधी गरेर ल।
फेल यार त्यस्तै
मेरो हातमा ठिकठाक थियो, मेरो कपालमा ठिकठाक थियो होइन।
हो, छविले किनेको सामान यस्तो हुन्छ, त्यही भएर अलिक केयर भएर केयर लिएर मात्र।
मैले किनेको सामान यस्तो हुन्छ गाइस, बेच्ने सामान यस्तो हुँदैन।
के थाहा, के थाहा होइन।
इन्जिनियरिङ पढेको टाउको अलिक ठुलो भएछ कि।
दियो ल दियो। पढाउनु त्यसलाई थाहा हुन्छ नि, त्यो पढ्ने कुरा।
ज्ञान युज ज्ञान भएर।
त्यसले धेरै पढ्नु हुँदैन, ठिक्क पढ्नुपर्छ।
के भयो फेरि यहाँ? ए हजुर।
उसको त धेरै पढेर ज्यान ठुलो भयो, तिम्रो त ए कि टाउको ठुलो भयो।
होइन, यसलाई मलाई कसरी बनाउनु थाहा छ, यो प्लास्टिक वेल्ड गर्ने मेटलको तताएर यसको माथि टाँस्ने होइन, त्यो माथिबाट प्लास्टिकको वेल्ड गर्ने।
अर्को ज्ञानी आयो, अर्को ज्ञानी। सुपर ग्लु टाले कस्तो होला?
तिमीलाई म एउटा क्वेसन सोध्छु क्या, हिरोसिमामा बम खसेको कुरा थाहा? बमको नाम के थियो?
के बिग बोय कि फ्याटम्यान कि समथिङ त्यस्तै के थियो होइन।
फ्याटम्यान थियो होला, त्यसले भने होला।
अरू केही त्यहाँ लिटल बोय छ कि, त्यही भएर लिटल बोय।
फ्याट बोय यहाँ, लिटल बोय त्यहाँ दिन्छ मोटुले नि।
मैले साकालाई सोधेको थिएँ क्या दाइ,
अनि गाइज आउट अफ नो वेयर बेसरी पानी परेको छ बाहिर चाहिँ, खत्रै क्या खत्रै खत्रै पानी पऱ्यो एक्कासी होइन। यहाँबाट देखिन्छ कि देखिँदैन, सबजना यहाँ कुरेर बसिरहेको छ पानी परायो भएर। एक्कासी के गाइज खत्रै पानी पर्दै वार्रै, दिउँसोसम्म टिलिङ्ग घाम लगाइरहेको एक्कासी। टक्क क्लास भ्याएर बस्यो गाइज। अब टक्क होइन, आमाले अब यसो हाम्रो जिमको आमा मदर तेरेसा रज्जुले खानेकुरा टक्क ल्याएर खाना भएपछि नाइ कसरी भनौँ होइन, खाएँ ल, thank you. हिजोको ऊ 10%बाट हो यो।
के 10%बाट?
हिजो मैले पूर्ण दाइलाई दिएन है, चाहन्छु नि सिधै दिइहाल्यो, ठिकै छ।
युट्युबबाट पैसा आएछ नि त यसको, सबलाई 10% बाँडिदिएको है। तिमीले पायो कि पाएन?
पाएन।
कति कमाएको?
भ्लगमा हेर्नुहोस्, राम्रै कमाएको छ। आज आएको भ्लगमा।
हामीलाई त्यो त्यो गरौँ न, के अरे?
खाएँ ल गाइस।
मुकबाङ।
गरौँ न, के गर्ने, कोरियन चिकन चिल्ली रोटीमा हालेर यसो, अनि अलिकति चौचौ साँधेको विथ आलु एन्ड स्टफ, त्यो चटपटे हो जे भयो नि खाएर। यसमा चिकन छ बा, चिकनवाला चटपटे। खुसीको खबर गाइस, पूर्ण दाईको लाइसेन्स निस्केछ,
निस्किन बाँकी छ।
जस पास हुनुभएछ। अब मुकबाङ मैले गराउने टेन्सन नै हरायो, अब उहाँले गराउने होला नि त, के छ विचार? यसो खाना भ्याइयो घरतिर लाग्दैन भनेको त थप्यो त गाई। भुजिया विथ आलु चिप्स अनि साँधेको भटमास,
ल।
उसिनेको आलु, अनि यो चाहिँ छोला
भाइले 400 भन्यो, मैले त्यही भएर 400 हालिदिएको।
उसिनेको आलु होइन, साँझको आलु हो।
ए ल।
मैले हेर्दै हेरेँ ल ल है।
अनि छोइला छोइला नि
हो।
Dessert guys, dessert. मोटीले दिएको चक्लेट खाने गाइज। पूर्ण दाइले खाँदै खाँदैन होइन, चक्लेट चाहिँ खान्छ?
खान्छु, खानु तर अहिले खानु।
ओके, अब राजु धेरै बाहिरै ल्याएर खाएको कि कसरी खान्न भन्नु, कहाँ खान्छु भन्दैन कि खाएँ ल।
ल।
जिममै गाइज टन्न खाएर आएर होला होइन, म त आएर यसो पल्टिन साथ निदाएछु। निदाएर अहिले 12 बजीतिर भए पनि खाना चाहिँ खान आएको छु। खानामा चाहिँ गाइज आज दाल, अन्डा, भात अनि मासु तरकारी छ। भइसक्यो, खाएँ ल। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ भोलिको भ्लगमा। Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.